जल्न त शीतल निवासदेखि सिंहदरबारसम्म जलेर खरानी भयो। चर्चा यी संरचनाहरूको मात्रै भयो, तर ललितपुरको गोदावरीमा रहेको सनराइज सम्मेलन केन्द्र पनि अराजक समूहले खरानी बनाइदिए। बचेखुचेका सरकारी सामानहरू जो कोहीले सहजै चोरेर लुटेर लगे। वास्तवमा जेनजीको योजना थिएन सरकारी वा निजी भौतिक संरचनाहरूमा क्षति पुर्याउने, तर जेनजीको नाममा अराजक भिडले सनराइज सम्मेलन केन्द्र पनि ध्वस्त बनाइदिए। एउटा यस्तो सम्मेलन केन्द्र जहाँ एकसाथ 3000 मानिस बसेर कुनै कार्यक्रम गर्न सक्थे। यो हलको कुनै दोष थिएन, दोष थियो त केवल प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीको चाहनामै त्यो हल बनेको थियो। ओलीसँगको रिस अराजक समूहले आगो लगाएर खरानी बनाएर फेरे। यति ठूलो हल नेपालमा पहिलो पटक बनेको थियो र निकै सुविधायुक्त पनि। यही हलमा ठूला ठूला कार्यक्रमहरू सम्पन्न हुँदै गएका थिए। अस्ति भर्खरै नेकपा एमालेको विधान महाधिवेशन पनि यही हलमा भएको थियो। कतिपयलाई लाग्न सक्ला सिंहदरबार संसद भवनदेखि शीतल निवाससम्म जलेको बेला यो सामान्य हो, तर होइन। झन्डै 1 अर्ब रुपैयाँ सरकारी बजेटमा 18 महिना लगाएर बनाइएको यो हल अहिलेको नेपालमा अन्तर्राष्ट्रिय सम्मेलनका लागि बहुउपयोगी बन्ने गरेको थियो, तर 1 अर्बको त्यो लगानी खरानी बन्यो। यो हल गोदावरीको जङ्गल छेउमा एकान्तमा छ। स्थानीयहरूको अनुसार त्यत्रा मानिस कहाँबाट आए, एकाध मिनेटमै तोडफोड भयो। बोक्न मिल्ने र सक्ने जति सामान सबै लिएर हिँडे। कसैले ल्यापटप, कम्प्युटर, कसैले टेबल कुर्सी, कसैले महँगा अन्य सामानहरू बोकेर हिँडे। कतिपय चोरीका सामानहरू स्थानीयले खोसेर सुरक्षित राखिदिएका पनि छन्। स्थानीयहरूका अनुसार तोडफोड गर्न केही बाँकी नरहेपछि अराजक भिडले आगो लगाइदिए। सिंहदरबार जल्दा त निरीह बनेको सुरक्षा प्रशासन यो गोदावरीको जङ्गलमा कहाँबाट आओस्? प्रहरीलाई त खबर गरे, तर प्रहरी आफै ज्यान जोगाउन भाग्नुपर्ने अवस्थामा थियो। भोलिपल्ट मात्रै सेनाको टोली निरीक्षणको लागि आएको स्थानीयको भनाइ छ।
नराम्रो लागेको छ नि, अब हेर्दै विरक्त लाग्दछ। त्यस्तो राम्रो घर अहिले यस्तो भयो त अनि नराम्रो लागेको छ नि हामीलाई नि। घर अगाडि यस्तो राम्रो थियो, कति चहलपहल थियो, कति रमाइलो थियो, गाउँहरू पनि राम्रो थियो नि। अब अहिले सबै भत्कियो, केही छैन,
मैले त केही भन्नै भएन नि, त्यहाँबाट आएर ढुङ्गा मुढा गर्न थालेँ, म त यता निक्लेर भागेँ। अनि भिडियो सिडियोहरू खिच्नु खोज्दा नि भिडियो नखिच्नु, भिडियो खिच्नु खिच्यो भने मोबाइलहरू फुटाइदिन्छु भन्नु थाल्यो। अनि यो कोठा हो, मेरो पर्सनल कोठा हो, नफुटाइदिनु न भन्दाखेरि कसरी पर्सनल हुन्छ, सरकारी सम्पत्ति हो यो भनेर फुटायो। मैले केही भन्ने मौकै पाइनँ। त्यत्रो 2500 हुलमा कसरी भन्न जानु, आफूलाई मार्ला भन्ने डर लाग्यो। गेट सबै लाथेँ।
सबै फुटायो नि। अब त सबै सिधै हाल्यो, सबै ध्वस्तै बनाइदिए। एकैचोटि मान्छे भरेर आए, कहाँबाट आए आए थाहा नै भएन।
आकर्षक रूपमा रहेका यहाँका फर्निचर र राताम्य सोफाहरूका कारण आगोले निकै ठुलो रूप लियो। नजिकका मानिसहरू टोलाएर हेर्ने र आतंकित बन्ने बाहेक अर्थ केही हुन पाएन। सिंहदरबार जल्दा पुग्न नसकेको दमकल यहाँ के पुग्थ्यो र? सामान चोरेर लगेकाहरूको फोटो भिडियोहरू स्थानीयसँग सुरक्षित छन्। अहिले प्रहरीले लुटपाट गरिएको, तोडफोड र आगजनी गरेकाहरूको फोटो भिडियो सङ्कलन सुरु गरेको छ र उपलब्ध गराइदिन आम नागरिकमा प्रहरीले अपिल पनि गरेको छ। राज्यले चाह्यो भने ती फोटो भिडियोका आधारमा कानुन बमोजिम कारबाही गर्न पनि सक्छ। सनराइज हल खरानी बन्दा राज्यले ठूलो नोक्सानी बेहोरेको यहाँका कर्मचारी सुमन फुयालले बताएका छन्, किनकि यो हलले राज्यलाई आम्दानी पनि दिन थालिसकेको थियो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा कार्यक्रमहरू निरन्तर रूपमा आइरहन्थे। त्यसले गर्दाखेरि यो चाहिँ संरचनाले आर्थिक रूपमा पनि यो संरचनाले यही महिनाको मात्र कुरा गर्ने हुँदाखेरि हामीलाई कम्तीमा पनि 35 देखि 40 लाख बराबरको यो महिनाको मात्रमा पनि राजस्व सङ्कलन भइसकेको थियो। र अहिले हामीले यो जब यतिखेर आग लागेपछि हामी यो हेर्न आयौँ, भवनावशेष हेर्न आउँदा साँच्चीकै मन फुटेर आएको छ। यसमा यो पहिले सम्मेलन केन्द्र थियो वा थिएन भन्ने नै अन्यलता छ। यतिसम्म छ कि यहाँ भएका कुनै पनि सामग्रीहरू, काम लाग्ने सामग्री जल्लेर त सम्पूर्ण सिद्धि नै गयो, बाँकी रहेका सामग्रीहरू धरी कुनै पनि नरहेको, एउटा लाइट जुन बत्ती बल्ने लाइट धरी काहीँको पनि नरहेको त्यो स्थितिमा चाहिँ भग्नावशेष सबै अफिसमा रहेका सामानहरूदेखि लिएर हामीसँग भएका कम्प्युटरहरू, प्रिन्टरहरू, हामीसँग रहेको स्टोरमा रहेको सामानहरूदेखि लिएर सम्पूर्ण रूपमा चोरी भएको देख्दाखेरि साँच्चीकै मन चाहिँ भाव्यल भएको छ यो भग्नावशेष देख्दाखेरि।
गोदावरीको जङ्गलभित्र खरानी बनेको सनराइज सम्मेलन केन्द्र केवल एउटा भवन थिएन, यो नेपालले पाएको सम्भावनाको प्रतीक पनि थियो। यहाँ अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्ने सपना सहजै थियो, तर एकै क्षणको अराजकताले त्यो सपना खरानी बनायो। अब बाँकी रह्यो केवल स्मृति र धुवाँको गन्ध मात्रै। यो घटना केवल संरचनाको क्षति मात्रै होइन, राष्ट्रिय सम्पत्तिमाथिको चोट पनि हो। आगोले जलेको भौतिक संरचना त फेरि बनाउन सकिन्छ, तर जलेर भस्म भएको विश्वास, आशा र सम्भावनालाई पुनः जीवित तुल्याउन धेरै समय लाग्नेछ।
यो जेएनजीले उठाएका मागहरू जुन भ्रष्टाचार विरुद्धका थिए, उहाँहरूले जुन जुन चाहिँ आफ्ना मागहरू राखेर आन्दोलनमा होमिनु भएको थियो, वास्तवमै उहाँहरूका मागहरू जायज माग थिए। तर त्यो आन्दोलनमा जसले हिंसात्मक रूपमा लिने भड्काउने कामहरू जुन जुन तत्त्वहरूले गरे, त्यसले गर्दाखेरि हाम्रै नेपालभित्र भएका सार्वजनिक सम्पत्ति जुन जुन क्षति भए यी हाम्रै करबाट बनेका सम्पत्तिहरू हुन् भन्ने कुरा आन्दोलनकारीले किन बुझ्नु भएन भन्ने कुरा अझै हामी पनि सङ्कोचमा छौँ। किनभने उहाँहरूले तिरेको करबाट पनि हामीले तिरेको करबाट पनि यी सार्वजनिक सम्पत्तिहरू चाहिँ निर्माण भएका थिए। यो निर्माण भत्काउन हामीलाई धेरै समय लागेन, तर यो निर्माण गर्नका लागि धेरै समय लाग्छ। यो सार्वजनिक सम्पत्ति तोडफोड गर्नु, सार्वजनिक सम्पत्तिलाई नष्ट गर्नु भनेको तपाईँ हाम्रै सम्पत्तिलाई नष्ट गर्नु हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। यो सार्वजनिक सम्पत्तिप्रति उहाँहरूको किन यो यस्तो खालको नकारात्मकता बढी भयो भन्ने कुरा हामी पनि अन्यलमा छौँ। किनभने यहाँले स्थानीयले हामीसँग भएको एउटा ठुलो हल र दुईटा साइड लबीमा यहाँ स्थानीयले लगातार रूपमा विवाह व्रतबन्धहरू पनि गर्नुहुन्थ्यो। यो हल यहाँ हुँदै गर्दाखेरि यहाँ भएका स्थानीयलाई पनि फाइदा पुगेको थियो, किनभने सस्तो रूपमा हामी यो भित्रको कम्पाउन्डहरू उपलब्ध गराएर विवाह व्रतबन्ध गर्दै आउनुभएको थियो। तर जेएनजीको नाममा जुन तत्त्वले यो सार्वजनिक सम्पत्तिको यस्तो धस नस गर्यो, यो अब हामी करिब 15-20 वर्षपछि नेपाललाई धकेल्ने नै जस्तो आर्थिक रूपमा, नैतिक रूपमा र भावनात्मक रूपमा हामीलाई जोडिन अझै पनि 8-10 वर्ष 20 वर्ष लाग्ने स्थितिमा पुग्यो। साँच्चीकै यो जेएनजीको नाममा भएको यो आपराधिक घटनाको स्वस्फूर्त रूपमा हामीले छानबिन गर्नुपर्छ र यस्ता भग्नावशेषहरूलाई हामीले समयमै चाहिँ उकास्नका लागि राजनैतिक तहमा चाहिँ राजनैतिक दलहरूमा चाहिँ एउटा सहकार्य भएर अब राम्रो वातावरण निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई। आज हामीले हेर्दै गर्दा यो जब 24 गतेको त्यो घटनापछि यो हल हेर्दै गर्दाखेरि साँच्चीकै यो फेरि पुनर्निर्माण भएर सञ्चालनमा आउला भन्ने मनमा लागेको छैन। तर त्यस्तो नहोला। नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत रहेको विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति अन्तर्गत रहेको यो सनराइज सम्मेलन केन्द्र छिटै नै यसको पुनर्निर्माण भएर पुनः सञ्चालनमा आउने आशावादी मात्र छौँ। तर यो भग्नावशेष हेर्दा, यहाँको क्षति हेर्दाखेरि यो 2-4 वर्षभित्रैमा पनि आउँछ जस्तो लाग्दैन।
त्यतिखेर यहीँ थिएँ म, यहीँ तल 3 नम्बर गेटमा लुगा धोएर बसिरहेको थिएँ। उनीहरू आउँदा समथिङ 2000देखि 2500 जति होला मान्छे, केटै केटाहरू थियो सबै। अब यहाँ तलतिर आउने चाहिँ वेङ वेङ थियो, माथितिर चाहिँ म गइनँ। मान्छे त्यही यहाँ तलदेखि बसपारासम्म टन्नै थियो मान्छे। मैले त केही भन्नै भएन नि, त्यहाँबाट आएर ढुङ्गा मुढा गर्न थालेँ, म त यता निक्लेर भागेँ।
तपाईँले त केही भन्नु भएन,
अनि भिडियो सिडियोहरू खिच्नु खोज्दा नि भिडियो नखिच्नु, भिडियो खिच्नु खिच्यो भने मोबाइलहरू फुटाइदिन्छु भन्नु थाल्यो। अनि यो कोठा हो मेरो पर्सनल कोठा हो, नफुटाइदिनु न भन्दाखेरि कसरी पर्सनल हुन्छ, सरकारी सम्पत्ति हो यो भनेर फुटायो।
तपाईँले चाहिँ केही भन्नु भएन।
मैले केही भन्ने मौकै पाइनँ। त्यत्रो 2000-2500को हुलमा कसरी भन्न जानु, आफूलाई मार्ला भन्ने डर लाग्यो।
त्यो बेला गेट तपाईँले
गेट सबै लाथेँ, गेट सबै।
कसरी पस्नुभयो त उहाँहरू?
उहाँहरू पहिला आउनुभयो माथि 1 नम्बर गेटबाटमा आउनुभयो र सिसी क्यामेरामा ढुङ्गा ल्याउनुभयो। त्यहाँबाट गेट हल्लाएर गेट उक्काएर फालिदिनु भयो। त्यहाँबाट गुटो चिरपिची अनि कोही अनि भित्रैबाट अनि भित्रभित्र गेट फुटाउँदै निस्किनु भयो। फर्स्ट यहाँ आउनुभयो उहाँहरू, आएर यहाँ फुटाउनु तोडफोड गर्नुभयो। अनि त्यहाँबाट आगलानी गरेर जानुभयो र उहाँ वन विभाग पुलिस चौकी जलाउनु भयो। फेरि अर्को एक ग्रुप आउनुभयो, फेरि फुटाउनु भयो। अब ठुल्ठुलो सामान लगेको चाहिँ मैले त्यति देखिनँ, अघिल्लो दिन भोलिपल्ट बाँकी रहेको सामान चाहिँ मैले खोसेर लगेर राखेको छु, म त्यहाँ बसेको ठाउँमा छ। अनि त्यहाँबाट अब अरू त त्यो टिस्यु पेपरहरू अनि तलतिर माथितिरबाट लगेको अरे भन्थ्यो, तलतिर स्पिकरहरू हलभित्रको त्यो ठुल्ठुलो खालको स्पिकर एउटा लगेको छ अरे, पानस लगेको छ।
चोर्नेहरू चाहिँ कस्ता थियो?
चोर्नेहरू त अब यही तलतिरको बुढाहरू हो, आई मान्छेहरू छन्, केटाहरू छन्। कोठामा बस्ने भन्थ्यो, नहरको भने नहरको होइन, यिनीहरू कोठामा बस्ने अलिक उता उताकै हो भन्थे।
तपाईँले चिन्ने मान्छेहरू पनि थियो?
छैन मैले चिन्ने चाहिँ दुईजना छन्, त्यो चाहिँ टिस्यु पेपरहरू चोरेर लाने हो। यताको होइन, पहिला सुरुमा त यहाँ आगो लगाउनु आउनुभयो गेटमा, अगाडि आगो बाल्नु थाल्नु भएको थियो। अनि मैले भनेँ म लुगा धोइरहेको थिएँ, अनि भाइ किन यस्तो गरेको भन्दाखेरि अनि हाम्रो असर यहाँ हललाई नै असर गर्ने हो, तिमीहरू यस्तो गरिदिएपछि हललाई नै असर हुँदैन भन्दाखेरि हाम्रो संरचना हो, हामी केही गर्न दिँदैनौँ भन्थ्यो यहाँको बस्तीको भाइहरूले।
सिर्फ यो गाडीहरू हिँड्नु मात्रै नदिने हो भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो अफिसलाई यो भवनलाई केही हुँदैन, केही हुँदैन, हामी तोडफोड गर्न दिँदैनौँ भन्नुभएको थियो कि। पछि त उहाँहरू देखिएन मैले। उहाँहरू आएर अनि उता टौखेल जाने भनेर टौखेल जाने भने उनीहरू यता तलतिरबाट निस्किनु भयो भने आन्दोलनकारीहरू माथिबाट आउनुभयो। त्यस्तै 15-20 मिनटमा आइपुग्नु भयो। म त उता घरमा भित्र बस्नु भन्नुभयो दिदीहरूले, म उतै बसेँ नि अगाडि घरमा।
सबै फुटायो नि अब त, सबै सिधै हाल्यो, सबै ध्वस्तै बनाइदिए। एकैचोटि मान्छे भरेर आए, कहाँबाट आए आए थाहा नै भएन।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो यतिखेर?
म यहीँ बसिरहेको थिएँ, आफूलाई डर लाग्यो, भत्काइदियो आफ्नै घरपट्टि आउला छानो भन्ने कति डर भयो। कहाँबाट आए कसरी आए पत्तै भएन, एकैचोटि गुलो भएको जस्तो भयो क्या हामीलाई त, सपना जस्तै भयो, केही थाहा भएन।
कतिजना जति थियो मान्छेहरू?
मान्छे त कति हो कति गरी हेरेर साध्य हो र, धेरै थिए मान्छे त।